5300 कोटाको लागि कोरियन भाषा परीक्षाको आवेदन खुल्यो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत इपिएस कोरिया शाखाले भाषा परीक्षाका लागि आवेदन फारम खुल्ला गरेको हो। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कोरियन भाषा परीक्षाका लागि साउन 26 देखि 31 गतेसम्म आवेदन खुल्ला गरिएको छ। इपिएस कोरिया शाखाले उत्पादनमूलक र कृषि तथा पशुपालन क्षेत्रका लागि 5300 कोटा तोकेको छ। 18 वर्षदेखि 31 वर्षसम्मका नेपाली नागरिकले मात्र आवेदन दिन पाउनेछन् र परीक्षा काठमाडौँमा हुनेछ। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कोरियन भाषा परीक्षाका लागि आवेदन खुल्ला भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत इपिएस कोरिया शाखाले भाषा परीक्षाका लागि आवेदन फारम खुल्ला गरेको हो। इपिएस मार्फत कोरियामा नेपाली कामदार पठाउने प्रयोजनका लागि प्रथम चरणको भाषा परीक्षाका लागि आवेदन खुल्ला गरिएको छ। एचआरडी कोरियाले उत्पादनमूलक तथा कृषि तथा पशुपालन क्षेत्रका लागि आवेदन माग गरेको हो। उक्त क्षेत्रको भाषा परीक्षामा 5300 कोटा तोकिएको छ, जसमा 3500 उत्पादनमूलक क्षेत्र, 1800 कृषि तथा पशुपालन क्षेत्रको कोटा रहेको छ। एक व्यक्तिले एकवटा क्षेत्रमा मात्र फारम भर्न पाउनेछ। भाषा परीक्षाको उत्तीर्ण परीक्षार्थीहरूले मात्र दोस्रो चरणको स्किल टेस्ट र कम्पिटेन्सी टेस्टमा सहभागी भएर उत्तीर्ण भएपछि मात्रै रोजगार आवेदन फारम भर्न पाउनेछन्। 18 वर्ष पुरा भएर 31 वर्ष ननागेका नेपाली नागरिकले आवेदन दिन पाउनेछन्। त्यस्तै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, कोरियामा गई गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाइएको, नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको हुनुपर्ने योग्यता रहेका छन्। आवेदन साउन 26 गतेदेखि 31 गतेसम्म दिन सकिनेछ। परीक्षा भने काठमाडौँमा नै हुनेछ।